안녕하세요, नमस्ते। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। हामीहरूले चाहिँ निरन्तर रूपमा कोरियन भाषा चाहिँ अध्ययन गरिरहेका छौँ, जस अन्तर्गत उच्चारण विधिको नियमहरू अध्ययन गरिरहेका थियौँ। र तपाईँ चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ, यहाँभन्दा अगाडिको भिडियोहरू हेर्नुभएको छैन भने ती भिडियोहरू हेर्नुहोला, ताकि तपाईँलाई यो भिडियो र आगामी भिडियो चाहिँ बुझ्न एकदमै सहयोग हुनेछ। र उच्चारण विधिको नियममा चाहिँ हामीहरूले फाछिममा अथवा कुनै पनि शब्दको तल झुन्डिएर आउँदा हुने फरक उच्चारणको बारेमा अध्ययन गरिरहेका थियौँ। जस अन्तर्गत चाहिँ आज चाहिँ हामीहरूले ब, फ र प कुनै पनि शब्दमा झुन्डिएर है, कुनै पनि शब्दको तल झुन्डिएर आउँदा अथवा फाछिममा आउँदा हुने फरक उच्चारणको बारेमा अध्ययन गर्नेछौँ। र फाछिम भन्नु र तल शब्दको तल झुन्डिएर आउनु भन्नु एउटै हो है। त शब्दको तल झुन्डिनु नै फाछिम हो है। हेरौँ, यदि कुनै पनि शब्दको तल है, यदि कुनै पनि शब्दको तल ब, फ र प झुन्डिएर आएको अवस्थामा त्यसको उच्चारण प गरिन्छ है। यदि कुनै पनि शब्दको तल अथवा फाछिममा ब, फ र प है, ब, फ र प झुन्डिएर आएको अवस्थामा त्यसको उच्चारण प गरिन्छ। हेरौँ, मिनिङसहित हेर्नेछौँ है। हामीले कपी पेन लिएर बस्नुहोला, यी मिनिङहरू टिप्नुहोला, एकदमै काम लाग्छ है। यी मिनिङहरूले नै तपाईँलाई माथि पुर्याउन, एकदमै माथि गएर पढ्दाखेरि एकदमै सहयोग गर्नेछ। पहिलो मिनिङ रहेको छ हाम्रो ब प्लस आ बा हुनुपर्ने, तर अगाडि जाँदा हुने फरक उच्चारणको कारणले है, अगाडि जाँदा हुने फरक उच्चारणको कारणले फा है, फा, फा भयो, फा अनि तल ब, ब, ब नै झुन्डिएर आएको छ। ब झुन्डिएर आउँदा है, ब झुन्डिएर कुनै पनि शब्दमा चाहिँ झुन्डिएर आउँदा प उच्चारण हुन्छ है। त्यो कारणले यसको उच्चारण भयो फाप है, फाप है। फाप भनेको भात भन्ने अर्थ दिन्छ है। फाप भनेको भात भन्ने अर्थ दिन्छ। त्यसै गरी अर्को मिनिङ हेरौँ, ब प्लस अ, ब हुनुपर्ने, पुरा ब हुनुपर्ने हैन, तर अगाडि जाँदा है, ब कुनै पनि शब्दको अगाडि जाँदा हुने फरक उच्चारणहरू हामीले अध्ययन गरेर भ्याइसकेका छौँ है। योभन्दा अगाडि अपलोड भइसकेको छ भनिहालेँ। च्यानलमा नयाँ हुनुहुन्छ, ती भिडियोहरू हेर्नुभएको छैन भने हेर्नुहोला, एकदमै सहयोग हुन्छ है। फ, ब प्लस अ, ब हुनुपर्ने, तर अगाडि जाँदा हुने फरक उच्चारणको कारणले फ अनि तल ब झुन्डिएर आएको छ, त्यो कारणले प उच्चारण हुन्छ। फप है, फप भनेको कानुन भन्ने अर्थ दिन्छ है। फप भनेको कानुन भन्ने अर्थ दिन्छ। त्यसै गरी अर्को मिनिङ रहेको छ स प्लस उ सु, स प्लस उ सु, तल फ झुन्डिएर आएको छ है, तल फ झुन्डिएर आएको छ। झुन्डिएर आएको अवस्थामा फ को उच्चारण प गरिन्छ, त्यो कारणले सुप है, सुप भनेको जङ्गल भन्ने अर्थ दिन्छ है। सुप भनेको जङ्गल भन्ने अर्थ दिन्छ। अगाडि जाँदा हुने फरक उच्चारण ग, ख र क झुन्डिएर आउँदा र र झुन्डिएर आउँदा हुने फरक उच्चारणको बारेमा अध्ययन गरिसक्यो है। हामीले उच्चारण विधिको नियममा यी अध्ययन गरिसक्यो। च्यानलमा नयाँ हुनुहुन्छ भने ती भिडियोहरू हेर्नुहोला। त्यसै गरी अर्को मिनिङ रहेको छ the plus आ दा हुनुपर्ने, तर द कुनै पनि शब्दको सुरुमा अथवा अगाडि जाँदा थ उच्चारण हुन्छ, त्यो कारणले द त्यो अगाडि जाँदा हुने फरक उच्चारणको कारणले था भयो है। यो दा हुनुपर्ने तर था भयो, था अनि तल ब झुन्डिएर आएको छ, ब झुन्डिएर आउँदा प उच्चारण हुन्छ, त्यो कारणले थाप है। थाप भनेको उत्तर भन्ने अर्थ दिन्छ है। थाप भनेको उत्तर भन्ने अर्थ दिन्छ। त्यसै गरी अ आ नै छ, आ आ अनि तल फ झुन्डिएर आएको छ, त्यो कारणले आप है, आप, आप, आप भनेको अगाडि भन्ने अर्थ दिन्छ है। यो जुन छ नि हाम्रो जो झुन्डिएर आउँछ नि, मैले पहिला पनि बताएको थिएँ नि, यो जुन हाम्रो कन्सोनेन्टहरू हामीले पढ्छौँ नि, व्यञ्जन वर्णहरू पढ्छौँ नि, त्यो चाहिँ हामीले आधा आधा पढ्ने भनेर, यो चाहिँ आधा हो है, यो आधा हो, आधा जस्तो प भनेर यसरी हुन्न कि प है, आधा के प, प यो आधा हो है। आप है, आप भनेको अगाडि भन्ने अर्थ दिन्छ है, आप भनेको अगाडि भन्ने अर्थ दिन्छ। त्यसै गरी य, य नै आयो, य अनि तल फ झुन्डिएर आएको छ, फ उच्चारण नभएर झुन्डिएर आएको अवस्थामा प उच्चारण हुन्छ। यप है, यप भनेको छेउ है, यप भनेको छेउ भन्ने अर्थ दिन्छ। ज प्लस इ जी हुनुपर्ने, तर ज कुनै पनि शब्दको अगाडि जाँदा छ उच्चारण हुन्छ, त्यो कारणले छी है, छी। ग प्लस आ गा, यदि ग कुनै पनि शब्दको सुरुमा आउँदा चाहिँ ख उच्चारण हुन्थ्यो, बीचमा र अन्तिममा आउँदा चाहिँ ग नै उच्चारण हुन्छ है। यदि ग झुन्डिएर आएको अवस्थामा, यदि कुनै पनि शब्दमा झुन्डिएर ग आउँछ भने त्यसको उच्चारण क गरिन्छ है। छिगाप है, छिगाप। छिगाप भनेको पर्स भन्ने अर्थ दिन्छ है। छिगाप भनेको पर्स भन्ने अर्थ दिन्छ। त्यसै गरी स प्लस आ सा, स कुनै पनि शब्दमा चाहिँ अगाडि, बीचमा र अन्तिममा आउँदा चेन्ज हुँदैन है। त्यो कारणले स प्लस आ सा। त्यसै गरी ब झुन्डिएर आएको अवस्थामा प उच्चारण हुन्छ। त्यो कारणले साप है। साप भनेको बेल्चा भन्ने अर्थ दिन्छ है। साप भनेको बेल्चा। खास गरी तपाईलाई आजको भिडियोमा चाहिँ बुझाउन खोजेको के भन्दाखेरि यदि कुनै पनि शब्दको तल है, यदि कुनै पनि शब्दको तल अथवा फाछिममा, फाछिम भन्नु नै तल हो, ब फ र प, ब फ र प झुन्डिएर आएको अवस्थामा त्यसको उच्चारण चाहिँ प गरिन्छ भनेर चाहिँ आजको भिडियोमा बुझाउन खोजेको। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। र भिडियो चाहिँ यति नै गरौँ। भिडियो के कस्तो लाग्यो एउटा लाइक र जे जस्तो लाग्यो एउटा कमेन्ट छोड्न चाहिँ नबिर्सिनु होला। र तपाईलाई चाहिँ यस च्यानलबाट चाहिँ मलाई केही फाइदा हुन्छ भन्ने जस्तो लाग्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आगामी भिडियोमा भेट्ने बाचा गर्दै यो भिडियोबाट चाहिँ बिदा हुन्छु। बाई।